राष्ट्रिय सभा निर्वाचनका लागि पुस 2 गते सत्तारूढ नेकपा र राजपा बीच भएको सहमतिको दोस्रो बुँदामा सहकार्य गर्ने उल्लेख थियो। राष्ट्रिय सभा चुनाव लगत्तै प्रतिनिधि सभाको सभामुख चयनमा एकै ठाउँ उभिएका दुई दलले सम्भवत उपसभामुखका लागि पनि सहकार्य गर्नेछन्। 2 वर्ष अघिसम्म पानी बारबारको अवस्थामा रहेका यी दुई दलको आश्चर्यजनक सहकार्य संघीय सरकारमा पनि हुने आकलन जारी रहँदा राजपा भित्रै मत बाजिएको छ। नेकपाले सरकार साझेदारीको अनौपचारिक प्रस्ताव गरिसक्दा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो, अनिल झा, राजकिशोर यादव, शरद सिंह भण्डारी उपसभामुख सुरक्षित गरेर प्रस्ताव स्वीकार्नुपर्ने पक्षमा छन्। तर अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादव र सदस्य महन्त ठाकुर विगतका सम्झौता सहमति पूरा नभई सरकारमा जान नहुने अडानमा छन्।
विश्वासको वातावरण पनि त बनेन नि। लाल आयोगको प्रतिवेदन किन आउन? अन्य विषयहरूलाई त कमसेकम सरकारले राज्यबाट गर्नुपर्ने, सरकारबाट गर्नुपर्ने काम भएन। दोस्रो, समाजवादी फोरम त 18 महिना सरकारमा बस्यो, लिखित रूपमा सम्झौता गर्यो, गर्छ गरेन, के विश्वासको आधार छ?
संयोजक यादव र सदस्य ठाकुर लाल आयोगको प्रतिवेदन सार्वजनिक र कारागारमा रहेका सांसद रेशम चौधरीको रिहाई भए मात्रै सरकारमा सहभागी हुने बारे सोच्न सकिने धारणा राख्छन्। सरकार सहभागितामै एकमत नहुँदा अध्यक्ष मण्डलको बैठक समेत हुन सकेको छैन। राजपाका दोस्रो तहका नेता पनि सरकारले माग पूरा गर्ने प्रत्याभूति दिए सरकारमा जाँदा फरक नपर्ने पक्षमा छन्।
हाम्रो सामर्थ्यमा कमी होला, हाम्रो गणितीय क्षमतामा संसदमा कमी होला, तर हाम्रा मुद्दाहरू जेन्युन हुन्। आन्दोलनबाट मुखरित ती सम्बोधित मुद्दाहरूलाई यदि यो सरकारले र हाम्रो कारणले दुई तिहाई बहुमत पुर्याइदिँदा सम्बोधन हुन्छ भने सरकारमा जानु अपराध होइन।
समाजवादी पार्टीले संघीय सरकार छोडे लगत्तै राजपा भित्रिने चर्चा सुरु भएको थियो। तर राजपाले प्रदेश 2 को सत्ता समीकरण, संविधान संशोधनको मुद्दा र विगतका सहमति कार्यान्वयनको ग्यारेन्टी खोजिरहेको छ। मधेस राजनीतिका जानकार भने मुद्दा अलपत्र छाडेर सरकारमा सहभागी भए राजपाको चाहनाले उसैलाई क्षति पुर्याउने दावी गर्छन्।
लिखित समर्थन दिने तर मन्त्री परिषद नजाने हो भने मुद्दा जोगिन्छ, दल जोगिन्छ। यदि त्यत्तिकै समय सीमा बिना कतिवटा बुँदा हुन्छ नपढिकन हस्ताक्षर गर्ने र सरकारमा गइहाल्ने हो भने ती व्यक्तिको मन्त्रालय मन्त्री छौन्जेलको अवधि जोगिन्छ, त्यसपछि न दल जोगिन्छ न मुद्दा जोगिन्छ।
संघीय संसदमा 2/3 बहुमत पुर्याउन र 2 नम्बर प्रदेश सरकारको समीकरण बदल्न पनि नेकपाले राजपासँग संघीय सरकारमै हिस्सेदारी खोजिरहेको छ। दुवैतर्फका नेताका अनुसार उपसभामुखको निर्वाचनपछि दुवै दलको चाहनाले मूर्त आकार लिन सक्छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।